माधव नेपाल पक्षलाई असार 27 गतेसम्म हस्ताक्षर फिर्ता गर्न समयसीमा दिएका छौँ, विशाल भट्टराई। अन्ततः प्रधानमन्त्री ओलीले दिएको अल्टिमेटमको समय सकियो, माधव कुमार नेपाल पक्षले गरेन हस्ताक्षर फिर्ता। संसदमा टोपी फुकालेर प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध प्रदर्शन। माधव कुमार नेपाललाई फकाउने प्रधानमन्त्री ओलीको अर्को अस्त्र तयार। नयाँ सिराबाट समाधान खोज्न कार्यदलमा सहमति। एमालेमा सहमतिको नयाँ अध्याय सुरु। डेढ महिनादेखि निष्क्रिय 10 सदस्यीय कार्यदल सक्रिय। प्रधानमन्त्री ओली र नेपालबीच भेटवार्ताको तयारी। र एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठूलो झड्का, माधव कुमार नेपाल पक्षले देखाइदिए खतरनाक पावर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली माधव कुमार नेपाल समक्ष झुकेरै छोडेका छन्। यसैबीच प्रधानमन्त्री ओलीले हिजोसम्म काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्न नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका निवर्तमान सांसदले हस्ताक्षर फिर्ता नलिए उनीहरू एमालेमा नरहने चेतावनी दिए तापनि प्रधानमन्त्री केपी शर्मा ओलीले तोकेको समयसीमाभित्र देउवाको पक्षमा गरेको हस्ताक्षर फिर्ता गरेका छैनन्। नेपाल पक्षका 23 निवर्तमान सांसदहरूले देउवालाई प्रधानमन्त्री बनाउन भन्दै हस्ताक्षर गरेका छन् भने प्रधानमन्त्री ओलीले गत जेठ 7 गते मध्यराति दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि एमालेको विवाद उत्कर्षमा पुगेको थियो भने यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले हस्ताक्षर फिर्ता लिन दिएको अल्टिमेटमको समय सकिए तापनि माधव कुमार नेपाल पक्षले हस्ताक्षर फिर्ता गरेको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका 23 सांसदले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता गर्न दिएको अल्टिमेटमको समय सकिएको हो। अध्यक्ष ओलीले असन्तुष्ट झलनाथ खनाल र माधव कुमार नेपाल पक्षलाई सोमबार साँझसम्म 5 बजेसम्म हस्ताक्षर फिर्ता लिन अल्टिमेटम दिएका थिए। शुक्रबार बालुवाटारमा बसेको ओली पक्षीय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफ्नो पार्टीका नेताहरूको नेतृत्वको सरकार विरुद्ध विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता नलिनेहरू एमालेमा नरहने चेतावनी दिए तापनि माधव कुमार नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुनै टेरपुचर नलगाएको अवस्था छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अल्टिमेटमको समय माधव कुमार नेपालले कुनै टेरपुचर नलगाएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले हेर्दा हेर्दैमा गएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले माधव कुमार नेपाल पक्षधरलाई असार 27 गतेसम्मको लागि हस्ताक्षर फिर्ता लिनको लागि समय दिएको समेत बताएका छन्। यसअघि एमालेको शुक्रबार बसेको केन्द्रीय कमिटिको बैठकले हिजो साँझ 5 बजेसम्मको समय सीमा दिएर हस्ताक्षर फिर्ता लिन भनेको थियो। तर नेपाल पक्षले भने पार्टीले दिएको समय सीमाभित्र हस्ताक्षर फिर्ता लिएको छैन। नेपाल पक्षलाई हस्ताक्षर फिर्ताको लागि आफूहरूले असार 27 गतेसम्मको लागि पुनः समय दिएको भट्टराईले जानकारी दिएका छन्। तर नेपाल पक्षले भने कुनै पनि हालतमा हस्ताक्षर फिर्ता नलिने सन्देश बालुवाटारलाई पठाइसकेको छ भने प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा संवैधानिक इजलासमा बहस सकिएको छ। इजलासले उक्त मुद्दा हेर्दा हेर्दैमा राखेको छ। यस मुद्दाको फैसला असार 28 गते आउने बुझिएको छ। अदालतको फैसला 28 गते आउने भएको हुनाले माधव कुमार नेपालले माधव नेपाल पक्षधरलाई असार 27 गतेको समयसीमा दिएको बुझ्न सकिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली माधव कुमार नेपाललाई हेरेको हेरे भएका छन्। दर्शकबिन, यसैबीच यता भने एमालेमा सहमतिको नयाँ अध्याय सुरु भएको छ। डेढ महिनादेखि निष्क्रिय 10 सदस्यीय कार्यदल सक्रिय भएका छन् भने प्रधानमन्त्री ओली र नेपाल बीच भेटवार्ताको तयारी थालनी गरिएको छ। यसैबीच एमालेको कार्यदलले सहमतिको मस्यौदा बनाउने र प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता गराएर पार्टी विवाद समाधानको प्रयास सुरु गरेको छ। कार्यदल बिउताने र त्यहाँ बन्ने सहमतिको मस्यौदामा मात्रै वार्ता गर्ने नेपालको शर्त ओलीले अस्वीकार गरेपछि कार्यदलले अनौपचारिक गृह कार्य थालेको छ। संसद विघटन सम्बन्धी मुद्दाको सुनवाई सकेर फैसलाको पर्खाई भएकै बेला एमालेमा सहमतिको नयाँ अध्याय सुरु भएको छ। आइतबार दोस्रो तहका नेताहरूले ओली र नेपाललाई भेट गराएर सहमति जुटेका विषयमा संयुक्त विज्ञप्ति निकाल्ने कोसिस गरेका थिए।
तर नेपालले कार्यदल बिउताउने र त्यहाँ बन्ने सहमतिको मस्यौदा मात्रै वार्तामा गर्ने अडान राखेपछि नेपाल प्रधानमन्त्री ओली र नेपाल भेट संयुक्त विज्ञप्तिको प्रयास असफल भएको थियो। यद्यपि त्यसपछि पनि कार्यदल सदस्यहरू भने अनौपचारिक संवादमा थिए। त्यसै अनुसार ओली र नेपाल पक्षीय नेता भीम रावल बीच आइतबार राति बालुवाटारमा वार्ता भएको थियो। सोही वार्तामा ओली कार्यदल बिउताउन तयार भएका थिए भने कार्यदल बिउताएर सहमतिको मस्यौदा बनाउन जिम्मा दिन ओली तयार भए लगत्तै सोमबार कार्यदलको बैठक बसेको थियो। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको यता अल्टिमेटमको समय भने सीमा सकिए तापनि माधव कुमार नेपालले प्रधानमन्त्री ओलीलाई चुनौती दिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीका निकै प्यारा मानिने नेता महेश बस्नेतलाई प्रधानमन्त्री केपी शर्मा ओलीले झपारेका छन्। महेश बस्नेतलाई प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न गर्दै नेतृत्वप्रति विश्वास र भरोसा छैन कि क्या हो भन्दै प्रश्न गरेका हुन्। संघीयता, धर्मनिरपेक्षता र शासकीय रूपबारे अब समीक्षा गर्नुपर्ने समय आएको छ भन्दै नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा बोलेपछि नेता नेपाल महेश बस्नेतको चौतर्फी आलोचना सुरु भएको छ। यो विषयमा बहस उठेको छ भने कतिपयले बस्नेतको यो अभिव्यक्ति प्रधानमन्त्री केपी शर्मा ओलीको चाहनामा आएको हुन सक्ने अनुमान पनि गरिएको छ भने केही विश्लेषकहरूले सामाजिक सञ्जालमा हिजो काङ्ग्रेसका सभापति श्री गिरिजा प्रसाद कोइरालाले आफ्ना धारणा बाहिर ल्याउन छोरी सुजातालाई प्रयोग गरे जस्तै प्रधानमन्त्री ओलीको आफ्नो धारणा बाहिर ल्याउन बस्नेतलाई प्रयोग गरेको हुन सक्ने अनुमान समेत गरेका छन्। शनिबार र आइतबार दुई दिन प्रधानमन्त्री निवासमा चलेको एमालेको केन्द्रीय कमिटी बैठकको दोस्रो दिन बस्नेतले यस्तो प्रस्तावित छलफल गरेका कोर्न खोजेका थिए भने सोमबार उनले प्रस्तावलाई लिखित रूपमा बुझाएका पनि थिए। दर्शकबिन, यति बेला बस्नेतले यी प्रस्ताव ल्याएपछि हामी के अब बस्नेत अब भारतीय एजेन्डामा काम गर्न थालेका हुन् भन्ने सामग्री समेत सोमबार प्रकाशित भएका थिए। यस्तो किनभने पछिल्लो समय धर्म र संघीयतामाथि भारतीय संस्थापन पक्षले बारम्बार आवाज उठाइरहेको छ र पछिल्लो समय भारतीय एजेन्डासँग नजिक रहेर बस्नेतले काम गर्न थालेको समेत बताइएको छ। यही विषयमा एमालेका केन्द्रीय कमिटिका सदस्यहरूले भनेका छन्, हामीले संविधान ल्याएको 5 वर्ष पनि भएको छैन, तर संविधानको मर्ममाथि प्रहार हुने गरी एमाले नेताहरूले नै अभिव्यक्ति दिनु ठिक नभएको समेत आरोप लगाइएको छ। उनले 100 वर्ष पुगिसकेको चिनिया कम्युनिस्ट पार्टी अहिलेसम्म बहसमा रहेको, तर हामीले अहिले नै संविधानलाई असफल बनाउन यसका डाइनामिक माथि प्रहार गर्न थाल्नु ठिक नहुने बताएका थिए। त्यस्तो त नेपालमा संविधान जारी भए लगतै भारतले अहिलेसम्म नेपालको संविधानलाई पूर्ण रूपमा स्वीकार समेत गरेको छैन भने उनले नेपालमा नयाँ संविधान जारी भएपछि आफूलाई जानकारीमा आएको भन्दै सामान्य रूपमा त्यसलाई लिएको थियो भने त्यसैले बस्नेतका यी एजेन्डा पनि उनको भारतीय कनेक्सनका कारण आएको हुन सक्ने अनुमान समेत एमाले भित्रैका नेताहरूले गर्न थालेका छन्। दर्शकबिन, यसैबीच यता संसदमा टोपी फुकालेर प्रधानमन्त्री केपी शर्मा ओलीको भीषण विरोध प्रदर्शन गरिएको छ। प्रतिनिधि सभा विघटन भएको विरोध राष्ट्रिय सभा बैठकमा पोखिएको छ भने जारी राष्ट्रिय सभा बैठकमा सत्ता पक्ष र प्रतिपक्षी दलका सांसदहरूबीच आरोप प्रत्यारोपको श्रृङ्खला नै चलेको छ। सत्ता पक्षका सांसदहरूले सरकार बचाउ गरिरहँदा विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभा विघटन भएको कडा रूपमा आपत्ति जनाउँदै आएका छन्। प्रतिनिधि सभा विघटन भएपछि विपक्षी गठबन्धनले विरोध गर्दै आएको छ भने विपक्षी दलका युवा विद्यार्थीले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गर्दै आएको छ। सडकमा युवा विद्यार्थीहरूले दैनिक रूपमा सरकारको विरोध गर्दै आइरहेका बेला सोमबार राष्ट्रिय सभा बैठकमा नेपाली काङ्ग्रेसका सांसद रमेश जङ रायमाझीले कालो टोपी क्याप टोपी देखाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गरेका छन्। यसअघि बैठकमा ढाका टोपीमा देखिँदै आएका उनले सोमबार कालो सर्ट र कालै कोट र कालै क्याम्पमा बैठकमा आफ्नो धारणा राखेका थिए भने सरकारको विरोध गर्दै रायमाझीले प्रधानमन्त्री ओलीले संविधान मिचेको विरोधमा आफू कालो पहिरनमा आएको जानकारी समेत गराएका छन्। प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री ओलीले लाखौं मानिस कालो झण्डा बोकेर सडकमा आउनुपर्ने भए पनि कोरोनाका कारण सम्भव नभएको बताउँदै कालो टोपी फुकालेर हल्लाउँदै भनेका छन्। सदनमा कालो झण्डा देखाउने अवस्था नभएका कारण विरोधीको स्वरूप आएको छु उनले बताएका छन्। दर्शकबिन, त्यसैगरी राष्ट्रिय सभाको बैठकमा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विदेशी हस्तक्षेप आमन्त्रण गरेको आरोप लगाएका छन्। प्रधानमन्त्रीकै कारण आन्तरिक मामिलामा विदेश हस्तक्षेप बढेको बताउँदै विदेशी योजना र मिलीभगतमा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र लोकतन्त्रमाथि आक्रमण गरेको समेत बताएका छन्। त्यसैगरी राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशमा जाने सरकारको कदम निरङ्कुश भएको समेत दावी गरेका छन्। संसदीय अभ्यासको नाम गैर संवैधानिक अभ्यास देखिएको तथा जागृत असंसदीय अभ्यास सुरु भएको बताउँदै उनले निर्लज्ज ढंगले विपक्षी दलका नेताहरूले प्रधानमन्त्री बनाइदिनु पर्यो भन्दै नसुहाउँदो ढक्क ढंगले नेकपा वरिष्ठ नेताहरू हस्ताक्षर सहित राष्ट्रपति कार्यालय पुगेको समेत देवेन्द्र दाहालले बताएका छन्।